यो आकाशवाणी खरसाङ हो। अब अशोक चौरसियाबाट सुन्नुहोस् प्रादेशिक समाचार। पहिला मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले दीपावलीको अवसरमा देशका नागरिकहरूलाई लेख्नु भएको पत्रमा भारत विश्वको तेस्रो सर्ववृहद अर्थतन्त्र बन्ने दिशामा अग्रसर रहेको बताउनु भएको छ। आजाद हिन्द सरकार स्थापना दिवसको अवसरमा मुख्यमन्त्री ममता ब्यानर्जीले नेताजी सुभाष चन्द्र बोस तथा उहाँका वीर सैनिकहरूलाई नमन गर्नुभएको छ। मिरिक झीलमा आत्महत्याको प्रयास गर्नेलाई बचाउने साहसिक क्रममा बचाउने युवक स्वयं डुबेर दुखद निधन भएको छ। मतदाता सूची गहन पुनरीक्षण एसआईआरका लागि राज्य भाजपाले आफ्ना बूथ स्तरका कार्यकर्ताहरूलाई असामान्य मतदाता भएका बूथहरूमा विशेष ध्यान दिने निर्देश दिएको छ। तथा दार्जीलिङमा हिजो मानवता दौड़ सम्पन्न गरियो। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले विश्व धेरै संकटसित जुझिरहेको बेला भारत स्थिरता र संवेदनशीलता दुवैको प्रतीकको रूपमा देखा परेको बताउनु भएको छ। दीपावलीको अवसरमा देशका नागरिकहरूलाई लेखेको पत्रमा श्री मोदीले भारत निकट भविष्यमा विश्वको तेस्रो सर्ववृहद अर्थव्यवस्था बन्ने मार्गमा अग्रसर रहेको बताउनुभयो। उहाँले भन्नुभयो, विकसित र आत्मनिर्भर भारतको यात्रामा राष्ट्रप्रतिको आफ्नो कर्तव्य पूरा गर्नु प्रत्येक नागरिकको प्राथमिक जिम्मेवारी हो। प्रधानमन्त्रीले भन्नुभयो, दीपावली विशेष छ कारण पहिलो पल्ट देशका दुर्गम क्षेत्रहरू सहित धेरै जिल्लाहरूमा उत्सवमय वातावरण छ, जहाँ पहिला नक्सलवाद र माओवाद आतंक थियो। उहाँले यी क्षेत्रहरूबाट आतंकवादको अब अन्त भएको बताउनुभयो। श्री मोदीले हालैका समयमा धेरै नक्सलवादी र माओवादीहरूले हिंसाको बाटो त्यागेर देशको संविधानमा विश्वास व्यक्त गर्दै विकासको मुख्य धारामा सामेल भएको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले यसै महिनाको 26 तारीख आकाशवाणीबाट मन की बात कार्यक्रममा देश विदेशका मानिसहरूलाई आफ्नो विचार साझा गर्नुहुनेछ। यो मासिक रेडियो कार्यक्रमको 127औं संस्करण हुनेछ। श्रोताहरूले आफ्नो सुझाव टोल फ्री नम्बर 1800117800मा साझा गर्न सक्नुहुनेछ। नरेन्द्र मोदी एप अनि माई जीओभी ओपन फोरमको माध्यमबाट अनलाइन सुझाव दिन सकिनेछ। यस महिनाको 24 तारीखसम्म सुझाव स्वीकृत गरिनेछ। आजाद हिन्द सरकारको स्थापना दिवसमा पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले महान स्वतन्त्रता सेनानी नेताजी सुभाष चन्द्र बोस अनि उहाँका आजाद हिन्द फौजका वीर सैनिकहरूलाई श्रद्धा सुमन अर्पित गर्नुभएको छ। यस अवसरमा उहाँले सोशल मीडियामा श्रद्धांजलि दिँदै नेताजीको नेतृत्वमा स्वतन्त्रताका लागि लड्ने वीर सिपाहीहरूलाई देशले सदैव नमन गर्ने बताउनुभयो। मुख्यमन्त्रीले लेख्नु भएको छ, आजाद हिन्द सरकारको स्थापना दिवस हो। नेताजी सुभाष चन्द्र बोसको नेतृत्वमा भारतको स्वतन्त्रताको लागि लड्ने भारतीय राष्ट्रिय सेनाका सैनिकहरूलाई मेरो नमन छ। मुख्यमन्त्रीले आफ्नो यस पोस्टमा कुनै राजनीतिक सन्देश दिनुभएको छैन, तर यसको केही घण्टापछि गरिएको एक अन्य पोस्टमा उहाँले आफ्नो घरमा काली पूजा आयोजनाको उल्लेख गर्दै भावनात्मक सन्देश साझा गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, माता कालीमा उहाँको आस्थाले सदैव उहाँलाई कठिन समयमा साहस अनि करूणा प्रदान गर्दछ। दार्जीलिङ पहाड़मा भव्य रूपमा दीपावली पर्व सम्पन्न भएपछि आजदेखि देउसी खेल्ने क्रम शुरू भएको छ। युवाहरू गाजा बाजाका साथ श्रीरामको उल्लेख गर्दै घर आंगनमा देउसी खेलिरहेका छन्। यस अवसरमा घर परिवारको मंगल कामना संगीतबद्ध लय र परम्परागत ढंगमा आशिक प्रदान गर्दै गरिरहेका छन्। सम्बन्धित घरले देउसी खेल्नेहरूलाई दक्षिणा प्रदान गरिरहेका छन्। घर गाउँमा आज र भोलि रमाइलो देखिनेछ। हिजो राति 11 बजीतिर मिरिक झीलमा एउटा हृदय विदारक घटना घटेको छ, जब थर्बु एलडी बहादुर गाउँका 22 वर्षीय साहिल राईले मिरिक बजारका अपरिचित व्यक्ति सन्दीप दर्जीलाई बचाउने क्रममा ज्यान गुमाउन पर्यो। साहिल राईले साहसपूर्वक सन्दीप राईलाई बचाउने प्रयासमा स्वयंको ज्यान गुमाएको भनी बताइएको छ। उहाँ झीलमा बेपत्ता भए। आफ्नो ज्यान जोखिममा भए पनि साहिलले सन्दीपको ज्यान बचाउन सफल भए। पारिवारिक समस्याका कारण आत्महत्या गर्ने प्रयास गरेका सन्दीप दर्जी हाल मिरिकखण्ड प्राथमिक स्वास्थ्य केन्द्रमा उपचाराधीन छन्। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका निम्ति हाम्रो सोशल मिडिया ह्यान्डल X @AIRNewsKurseang तथा फेसबुक आकाशवाणी समाचार खरसाङलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। पश्चिम बंगालमा विशेष गहन पुनरीक्षणको सम्भावना बीच भारतीय जनता पार्टीले आफ्ना बूथ स्तरका एजेन्ट बीएलएहरूलाई ती क्षेत्रहरूमा विशेष ध्यान दिने निर्देश दिएको छ जहाँ मतदाताको संख्या असामान्य रूपमा बढ़ेको छ। भाजपा राज्य समितिको एक सदस्य अनुसार पार्टीले ती क्षेत्रमा बीएलएलाई सचेत रहन भनेको छ जहाँ 2011 पछि मतदाताको संख्या 40% भन्दा अधिकले बढ़ेको छ। 2011मा वाम मोर्चाको 34 वर्ष लामो शासन अन्त भई ममता ब्यानर्जी नेतृत्वको तृणमूल कंग्रेस सत्तामा आएको थियो। सामान्य अवस्थामा 15 वर्षमा मतदाताको संख्या 20 देखि 25% बढ़नु स्वाभाविक मानिन्छ। तर उत्तर 24 परगना जिल्लाका केही क्षेत्रमा 70% सम्मको वृद्धि असामान्य रहेको भाजपाले दावी गरेको छ। भाजपाले यस्ता सबै क्षेत्रहरूको सूची तयार गरी सम्बन्धित बीएलएलाई उपलब्ध गराएको छ। बीएलएलाई पुनरीक्षण प्रक्रियामा निर्वाचन अधिकृतहरूसँग मिलेर नक्कली र मृत दोहोरिएका नाम हटाउन निर्देश पनि दिएको छ। गत 4 अक्टोबर 2025 को राति आएको विनाशकारी पानीको कारण दार्जीलिङ पहाड़मा धेरै क्षयक्षति भए। मानव क्षतिका साथसाथ पशुहरूको पनि क्षति भयो। यसै क्रममा मृत गाईहरूका मालिकहरूलाई विकरण फाउन्डेशनले 24वटा गाई प्रदान गरेको छ।
सुकियाको ब्लक अफिस परिसरमा विक्रम फाउन्डेशनले एआरडी विभागका डेपुटी डाइरेक्टर अनि दाताहरूको उपस्थितिमा दुई परिवारलाई दुईवटा गाई दान गरे। यसरी नै एआरडी विभागले गाईको निम्ति भिटामिनको दवाई साथै पौष्टिक आहारहरू पनि प्रदान गर्यो। माता लक्ष्मीको पूजा तिहारको समय परिवारमा सुख अनि समृद्धिको निम्ति गरिन्छ। त्यसैले आज लक्ष्मी पूजाको शुभ अवसर पारेर ती पहिरोमा गाई गुमाएका परिवारहरूलाई समृद्धिको प्रार्थना राख्दै गाई दान गर्ने सोच बनाएको फाउन्डेशनका सदस्य मनोज कुमारले बताउनु भएको छ। गाई पालन गरेर नै जीविका चलाइरहेका ती पीड़ितहरूले विक्रम फाउन्डेशन, एआरडी विभाग अनि दाताहरूलाई आभार प्रकट गरेका छन्। पीड़ितहरूले गाईदानले धेरै सहयोग पुर्याएको बताएका छन्। दिपेन्द्र प्रधान, आकाशवाणी खरसाङ।
हिजो दार्जीलिङमा श्रद्धाञ्जली तथा मानव दौड़ कार्यक्रम आयोजित गरियो। यो दौड़ सुकना सिलगढ़ीदेखि घुम जोरबंगला दार्जीलिङसम्म आयोजना गरिएको थियो, जसको संयोजन युनाइटेड हिमालयन अर्गनाइजेशनले गरेको हो। सिक्किमका प्रसिद्ध म्याराथन म्यान अमर सुब्बा र उहाँको संस्था एएमएस का विद्यार्थीहरूले यसमा भाग लिए। एक रिपोर्ट।
यस कार्यक्रमको उद्देश्य गत 4 अक्टोबरमा दार्जीलिङ अनि वरिपरिका क्षेत्रहरूमा आएको विनाशकारी बाढ़को कारण ज्यान गुमाएका मानिसहरू र उनीहरूका शोक सन्तप्त परिवारप्रति श्रद्धाञ्जली अर्पण गर्नु रहेको थियो। समर्पण र धैर्यका माध्यमबाट असंख्य युवाहरूलाई प्रेरित गर्दै आएका अमर सुब्बाले समाजमा सचेतना फैलाउने माध्यमका रूपमा दौड़प्रतिको आफ्नो उत्साहलाई निरन्तर प्रयोग गरिरहेका छन्। यस कार्यक्रममा विद्यार्थीहरूसहित उहाँको सहभागिताले दार्जीलिङका जनताप्रति समर्थन र एकताको गहिरो सन्देश प्रकट गरेको बताइएको छ। सपन सुब्बा, आकाशवाणी खरसाङ।
हाम्रो समाचार युट्युब च्यानल एआईआर खरसाङ मार्फत पनि सुन्न सक्नुहुनेछ। अब मुख्य समाचार फेरि एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले दीपावलीको अवसरमा देशका नागरिकहरूलाई लेख्नु भएको पत्रमा भारत विश्वको तेस्रो सर्वबृहत अर्थतन्त्र बन्ने दिशामा अग्रसर रहेको बताउनु भएको छ। आजाद हिन्द सरकार स्थापना दिवसको अवसरमा मुख्यमन्त्री ममता ब्यानर्जीले नेताजी सुभाष चन्द्र बोसलाई नमन गर्नुभएको छ। मिरिक झीलमा आत्महत्याको प्रयास गर्नेलाई बचाउने साहसिक कार्य गर्ने युवक स्वयं डुबेर दुखद निधन भएको छ र दार्जीलिङमा हिजो मानवता दौड़ सम्पन्न गरिएको छ। आगामी समाचार 7:50 लिएर फेरि उपस्थित हुनेछौ। नमस्कार।